ट्याङ्कीमा बच्चा आफै गएर पस्न सक्यो वा सकेन अथवा अन्य कुनै कारणबाट बच्चा त्यहाँ पर्यो भन्ने विषय नै अनुसन्धानको विषय हो यो, होइन। अब हामीले त्यसलाई एकदम नजिकबाट म त लगभग दैनिक रूपले त्यहाँ गइराखेको छु। फेरि हजुरबुवाले स्वयं बच्चाको हजुरबुवा चाहिँ रुममा बसिरहेको अवस्थामा बच्चा हजुरबुवा पनि 5-7 मिनट चाहिँ टोयलेट जानलाई गएको बेलामा चाहिँ बच्चा चाहिँ मिस भएको अवस्था देखिन्छ त्यहाँ। अनुसन्धानको चाहिँ घेरा हामी बिस्तारै साँघुरो पनि बनाउँदै लगिराखेका छौँ। हामी हिजोसम्म अलिक फराकिलोमा थियौँ भने अहिले हामी अब साँघुरो साँघुरो पार्दै केही प्रक्रियागत रूपमा गइराखेका छौँ, होइन। त्यस कारणले अब मलाई लाग्छ त्यो घटना जसरी भएको होस् त्यो विषय चाहिँ छिट्टै बाहिर आउँछ। अब त्यो चाहिँ गैर व्यावसायिक काम हो त्यो, होइन। पत्रकारिताको धर्म भनेको सत्य तथ्य कुराहरूलाई, होइन, चाहिँ आधिकारिक व्यक्तिसँग चाहिँ लिएर सत्य तथ्य कुराहरू चाहिँ बाहिर ल्याउनु पर्छ। तर त्यो चाहिँ आफ्नो रमाइलोको लागि ट्रेडिङ गराउने हिसाबले, भ्युवर्स बढाउने हिसाबले, होइन, घटनालाई नै उथल पुथल पार्ने ढङ्गले मानिसहरूको चाहिँ मासलाई उत्तेजित बनाउने ढङ्गबाट जुन गरियो, मैले त्यो उहाँहरूलाई पनि प्रतिक्रिया दिएको थिएँ। तर अनावश्यक रूपले घटनास्थलमा गएर फलाना नै हो अपराधी, फलानाले यसो पो गर्यो कि उसो पो गर्यो कि भन्ने ढङ्गबाट जसरी आयो त्यो चाहिँ त्यति राम्रो हो जस्तो मलाई लाग्दैन, होइन। यो धर्म पत्रकारिताको धर्मभित्र पर्दैन। त्यो चाहिँ व्यक्तिगत फाइदाका लागि ट्रेडिङ गराउने अनि भ्युवर्स बढाउने अनि त्यसबाट युट्युबबाट पैसा आउँछ भन्ने मैले सुने हो, त्यो हो कि भने त्यो गरी त्यो हो भने त्यसका लागि गरियो भने त्यो राम्रो होइन।
समादरणीय दर्शकवृन्द, पछिल्लो समय देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। दिन प्रतिदिन घटनाहरू घट्दै जाँदाखेरि यस्तो घटनाहरूले कस्तो खालको सन्देश दिने समाजमा यहाँनिर प्रश्न चिन्ह उठेको छ। पछिल्लो समय बनेपामा योभन्दा केही समय अगाडि सुई काण्ड भनेर नेपालमै तरङ्गित बनायो र एउटा निरपराधी, एउटा निर्दोष व्यक्तिले बीच बजारमा कुटाइ खानु पर्यो र यही ठाउँ हो जुन ठाउँमा त्यो घटनाको समस्याको समाधान निकाल्नु भएको थियो। एसपी साहबलाई यहाँहरूले दृश्यमा देखिरहनु भएको छ। आज फेरि त्यही ठाउँमा एउटा घटना घटेको छ। केही दिन अगाडि पानी ट्याङ्कीमा एउटा बच्चा खस्यो र विभिन्न खालका शङ्का उपशङ्काहरू आए र सञ्चार माध्यममा पनि विभिन्न खालका समाचारहरू बने। यो विषयमा घटना कसरी घट्यो र अहिले अनुसन्धान कस्तो तरिकाले भइरहेको छ, यो विषयमा बुझ्नको लागि म एसपी साहबसँग कुराकानी गर्दैछु। सबैभन्दा पहिला सरलाई नमस्कार छ।
Thank you, नमस्ते।
सर, यो पछिल्लो समय विभिन्न खालका घटनाहरू घटेका छन्। अझ बनेपामा अस्ति भर्खर एउटा निर्दोषले कुटाइ खानु पर्यो, यहीँ समस्या समाधान गर्नुभयो सरकै नेतृत्वमा पहलमा भयो कि, त्यसपछि फेरि अहिले अर्को घटना घट्यो। त्यो घटनाको बारेमा अलिकति पृष्ठभूमि सरले बताइदिनुहुन्थ्यो।
धन्यवाद। अब यो बनेपामा अस्ति 17 गते एकजना बच्चा, अभिनव भन्ने बच्चा आफ्नै भाडामा बसेको घरको अन्डरग्राउन्ड ट्याङ्कीमा मृत भेटिएको सम्बन्धमा यहाँ हामी काभ्रे प्रहरीले अनुसन्धान गरिरहेको विषय छ त्यो। खास चाहिँ अब त्यो बिहानको घटना हो। त्यो घरमा भुइँतलामा भाडामा बस्नुहुन्छ केही परिवारहरू र एक परिवार चाहिँ ध्रुव खरेलजीहरू त्यहाँ बस्नुहुन्छ। उहाँहरू बिहान पानी लिन जाने क्रममा बच्चालाई कोठामै छोडेर पानी लिन जाने क्रममा फर्केर आउँदाखेरि बच्चा नभेटिएको अवस्थामा चाहिँ प्रहरीको सहयोगले वरिपरि खोज्दाखेरि पछि ट्याङ्कीमा चाहिँ बच्चाको शरीर भेटिन्छ। र त्यो घटना चाहिँ अब अहिले हामीले अनुसन्धान जो गरिरहेका छौँ, मुद्दा दर्ता गरेर अनुसन्धान गरिरहेका छौँ। अब त्यसलाई विशेष प्राथमिकता साथ हामीले मुद्दा अनुसन्धान गरिरहेका छौँ। त्यसमा यहीँ जिल्ला प्रहरी कार्यालयको डिएस साहब दीपक गिरी साहबको छुट्टै एउटा अनुसन्धान टोली गठन भएको छ। बनेपाबाट पनि इन्सपेक्टर साहब आफै अनुसन्धान अधिकृत भएर काम गरिराख्नु भएको छ। त्यसबाहेक पनि अनुसन्धान पोख्त प्रहरी कर्मचारीहरू पनि विभिन्न ढङ्गबाट अनुसन्धान गरिरहेको छु। म पनि स्वयं आफै पनि त्यस घटनामा चाहिँ लागिरहेको छु। अब हामीले एकदम नजिकबाट हेरिरहेका छौँ बच्चा ट्याङ्कीमा कसरी खस्न पुग्यो अथवा खसाइयो अथवा खस्न पुग्यो भन्ने विषय अनुत्तरित छ अहिलेसम्म।
यो हजुर थोरै सरको कुराकानी, बच्चा ट्याङ्कीमा पुगेर झर्न सक्ने अवस्थाको पनि थिएन, कसरी झऱ्यो भन्ने खालका क्वेसनहरू छन् यहाँ, होइन? भन्नाले यस्ता कुराहरू पनि बजारमा आइरहेको छन्, समाचारहरूमा हामीले पढिरहेको छौँ, देखिरहेको पनि छौँ। यो विषय के हो सर? कस्तो प्रकृतिले के भएको रहेछ सरहरूले त्यो अनुसन्धान गर्दाखेरि जान्नुभयो?
त्यही त, त्यही अनुसन्धानको विषय त त्यही हो। ट्याङ्कीमा बच्चा आफै गएर पस्न सक्यो वा सकेन अथवा अन्य कुनै कारणबाट बच्चा त्यहाँ पर्यो भन्ने विषय नै अनुसन्धानको विषय हो यो, होइन। अब हामीले त्यसलाई एकदम नजिकबाट, म त लगभग दैनिक रूपले त्यहाँ गइराखेको छु, घटनास्थललाई हामीले नजिकबाट अझै पनि हेरिराखेका छौँ, त्यहाँका वरिपरिको मानिसहरूसँग बुझ्ने काम पनि गरिराखेका छौँ। पीडित भन्ने मान्छेहरूसँग मैले आज पनि फेरि एक चरण चाहिँ कुरा गरेका छु, होइन। र छर छिमेकीहरूसँग बसेर पनि फेरि पनि उहाँहरूको भ्यू बुझेको छु, होइन। त्यहाँ बानेपाको इन्सपेक्टर साहब पनि जानुभएको छ, डिएस साहब पनि लागिराख्नु भएको छ। अब त्यो अनुसन्धानको चाहिँ घेरा हामी बिस्तारै साँघुरो पनि बनाउँदै लगिराखेका छौँ। हामी हिजोसम्म अलिक फराकिलोमा थियौँ भने अहिले हामी अब साँघुरो साँघुरो पार्दै केही प्रक्रियागत रूपमा गइराखेका छौँ, होइन। त्यस कारणले अब मलाई लाग्छ त्यो घटना जसरी भएको होस् त्यो विषय चाहिँ छिट्टै बाहिर आउँछ।
तर सर यो जस्तो सञ्चार माध्यममा विभिन्न युट्युबहरूमा पनि पछिल्लो समय जस्तो बुवा आमा होइन, आफन्त आफन्तीहरू पनि हुन् कि यतातिर फर्किएको घटना, यतातिर फर्किएको होइन, योतिर शङ्का भन्ने कुराहरू आइरहेछन्, यो चाहिँ के हो सर?
अब त्यो चाहिँ गैर व्यावसायिक काम हो त्यो, होइन। पत्रकारिताको धर्म भनेको सत्य तथ्य कुराहरूलाई, होइन, चाहिँ आधिकारिक व्यक्तिसँग चाहिँ लिएर सत्य तथ्य कुराहरू चाहिँ बाहिर ल्याउनु पर्छ। तर त्यो चाहिँ आफ्नो रमाइलोको लागि ट्रेडिङ गराउने हिसाबले, भ्युवर्स बढाउने हिसाबले, होइन, घटनालाई नै उथल पुथल पार्ने ढङ्गले, मानिसहरूको चाहिँ मासलाई उत्तेजित बनाउने ढङ्गबाट जुन गरियो, मैले त्यो उहाँहरूलाई पनि प्रतिक्रिया दिएको थिएँ युट्युब केही च्यानलहरूलाई, होइन, उहाँहरूले त्यो गर्नुभएको छ। त्यसो गर्नु हुँदैन, होइन। घटनाका विषयमा सोध्ने भनेको आधिकारिक प्रहरी हो, होइन। प्रहरीलाई अनुसन्धान गरिरहेको प्रहरीलाई आएर घटनाका विषयमा चाहिँ जानकारी लिने, अनुसन्धानको विषयमा खबरदारी गर्ने, होइन, त्यो काम गर्नुपर्छ। र अनावश्यक रूपले घटनास्थलमा गएर फलाना नै हो अपराधी, फलानाले यसो पो गर्यो कि उसो पो गर्यो कि भन्ने ढङ्गबाट जसरी आयो त्यो चाहिँ त्यति राम्रो हो जस्तो मलाई लाग्दैन, होइन। यो धर्म पत्रकारिताको धर्मभित्र पर्दैन। त्यो चाहिँ व्यक्तिगत फाइदाका लागि ट्रेडिङ गराउने अनि भ्युवर्स बढाउने अनि त्यसबाट युट्युबबाट पैसा आउँछ भने मैले सुने हो, त्यो हो कि भने त्यो गरी त्यो हो भने त्यसका लागि गरियो भने त्यो राम्रो होइन।
यो जस्तो घटना घट्यो, घटना घटिसकेपछि त्यहाँनिर कति बेला चाहिँ प्रहरी पुग्यो, घटना कति बजे घटेको रहेछ अथवा के के रहेछ जस्तो घटना कति बजे?
मलाई लाग्छ हामीलाई चाहिँ रिपोर्ट भएअनुसार 5:20तिर बच्चा हराएको हुनुपर्छ, 5:15देखि 5:20को बिचमा हराएको हुनुपर्छ र उहाँहरूले एक ढङ्गले आफैले पहिले खोजेको अवस्था देखिन्छ। र प्रहरी पुग्दा झन्डै 5-10 मिनटपछि चाहिँ प्रहरी त्यहाँ पुगेको छ। र तत्काल मलाई खबर, म पनि तुरुन्त 7 बजीसम्म त्यहाँ पुगिसकेको थिएँ र घटनामा त्यो बच्चा फेला परिसकेको थियो। म पुग्दाखेरि ट्याङ्कीभित्र बच्चा फेला परिसकेको अवस्था थियो र हामीले त्यसलाई कर्डन गरेर आफ्नो इन्भेस्टिगेसन काम गरेका थियौँ। त्यही बिचमा हामीले अब सामान्य प्रारम्भिक अनुसन्धान पनि त्यहीँबाट सुरु गरेका थियौँ, होइन। र यो घटना चाहिँ बिहानको घटना हो। बिहान चाहिँ त्यहाँ पानी चाहिँ समस्या रहेछ, बच्चालाई चाहिँ कोठामा छोडेर पानी लिन गएको अवस्था, फेरि हजुरबुवाले स्वयं बच्चाको हजुरबुवा चाहिँ रुङ्न बसिरहेको अवस्थामा बच्चा हजुरबुवा पनि 5-7 मिनट चाहिँ टोइलेट जानलाई गएको बेलामा चाहिँ बच्चा चाहिँ मिस भएको अवस्था देखिन्छ त्यहाँ। त्यसपछिको घटनाक्रम हो यो। अब यो कसरी भयो भन्ने कुरामै हामी अनुसन्धानरत छौँ, होइन। र मलाई लाग्छ अब केही प्रक्रियाहरू पुरा गरेर हामी त्यसको छिट्टै फाइन्ड आउट गर्छौँ।
यो घटना सरहरूको अनुसन्धानले कतै यो आपराधिक मनोवृत्तिका साथ घटाइएको हो जस्तो छ कि अथवा के छ सर? अलि भनौँ न, कतातिर चाहिँ अलिकति सोच्न पर्ने बाध्यता?
हेर्नुहोस्, हामी दुइटै कोणबाट हेर्छौँ। हामी एउटै कोणलाई मात्रै प्राथमिकता दिँदैनौँ। हामी दुइटै कोण आपराधिक मनोवृत्तिबाट पनि हुन सकेको हुनसक्छ, त्यो भोलि निस्केर त्यसको पाटो पनि केलाउँछौँ हामी, त्यो दुर्घटना पनि हुनसक्छ। तर हामी दुइटैलाई सँगसँगै लिएर गएका छौँ, होइन। अब त्यो चाहिँ अनुसन्धानको विषय हो। अनुसन्धानको क्रममा कतापट्टिको पल्ला भारी हुन्छ, हामी त्यतातिर अनुसन्धान अझ अगाडि बढाउँछौँ।
जस्तो सरले अघि भन्नुभयो नि अनुसन्धानलाई हामी अलि साँघुरो गराउँदैछौँ, अघि फराकिलो थियो भन्न खोजेको चाहिँ एक्ज्याक्टली चाहिँ सरहरूले भन्न खोजेको चाहिँ अब चाहिँ अलिकति नजिक, अलिकति आफन्त, अलिकति त्यहाँसम्म पुग्नु भएको छ।
त्यही त हिजो हामीले अनुसन्धान गर्दाखेरि सबै छर छिमेक आदि इत्यादि सबैलाई गऱ्यौँ होला होइन। अब हामी साँगुरो साँगुरो हुँदै होइन, हिजो हामीले धेरै मान्छेलाई गऱ्यौँ होला सोधपुछ, अब हामी थोरै मान्छेलाई सोधपुछ गर्छौँ। साँगुरो भनेको त्यो हिसाबले भने हो होइन, कसैलाई अहिले इङ्गितै गर्ने अवस्था चाहिँ छैन। तैपनि
शङ्का चाहिँ
चाहिँ शङ्का पनि नभनौँ, त्यो घटनासँग सरोकार राख्न सक्ने अथवा घटनासँग हुन सक्ने अवस्थाका व्यक्तिहरू को को हुन सक्छन् त होइन, ती व्यक्तिहरूको नजिक नजिक छौँ हामी।
त्यो दिन त्यो बच्चाको आमा अनि बुवा चाहिँ कता जानुभएको छ यो विषयमा सरले जानु
पानी लिन जानुभएको थियो बच्चाको बुवा आमा चाहिँ नजिकैको धारामा पानी लिन जानुभएको थियो र त्यहाँ भएका सबै जति भाडामा बस्ने छन् होइन, उहाँहरू पनि कोही कोही पानी नै लिन जानुभएको थियो होइन। अब कोही कोही त्यहीँ कोठामै रहेको अवस्था पनि बुझिन्छ होइन। अब यसरी अनुसन्धानलाई चाहिँ हामीले सबै कोणबाट हेरिराखेका छौँ।
चाहिँ यो फ्याक्ट भनौँ न अनुसन्धानमा छ, यो कहिलेसम्ममा चाहिँ यो यस्तो हो भन्ने खालको रिजल्ट पाउन सकिन्छ?
हो सम्म भनेर समय ट्याक्कै यसरी नै टाइम त तोक्न नसकेला, तर छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो।
तर देशमा विभिन्न खालका घटनाहरू कि अब आत्महत्या, हत्या, अपहरण, विशेष त अहिले धेरै आत्महत्या हत्याका घटनाहरू बढी सुन्न हामीले देख्न पाउँछौँ। यो घटनाहरूलाई चाहिँ कम गर्नको लागि, घटना हुँदै हुँदैन, हुनै नसक्ने बनाउँछौँ भन्ने कुरा त नरहला, तर कम गर्नको लागि के आवश्यक छ, के लाग्छ?
पहिलो त अब काभ्रे जिल्लाको हकमा भन्नुहुन्छ भने जस्तो हाइनस क्राइमहरू त छैन, हत्या, लुटपाट, गुन्डागिर्दी अहिले लगभग समाप्त भएको छ। तथापि छिटपुट रूपमा केही शङ्कित घटनाहरू घटेका छन् होइन। अब त्यसलाई प्रहरीले चाहिँ न्यूनीकरण गर्ने हो होइन। विभिन्न कारणहरू चाहिँ घटनाहरू घटेका छन्। जस्तो पहिलो त के भने समाजमा हुने जति पनि विकृति विसङ्गतिहरू छन् नि, यसको सिको होइन, अरू चाहिँ यसको दुरुपयोग, पहिलो कुरो सामाजिक सञ्जालका दुरुपयोग होइन, अनि मादक पदार्थको सेवन, लागु औषधको प्रयोग होइन, आर्थिक कारण होइन, अनि चाहिँ तपाईँको वैदेशिक रोजगार होइन, यी विभिन्न कारणहरूबाट चाहिँ हरेक काभ्रेमा मात्रै नभएर नेपालका धेरै जिल्लाहरूमा यस्ता घटनाका कारकहरू चाहिँ यी विषयहरू हुन्छन्। त्यसै प्रहरीले हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत होइन चाहिँ त्यस्ता क्रियाकलापहरूलाई होइन, यो साइबर क्राइमका विषयमा होइन कसरी अपराध घट्छन् होइन, लागु औषधबाट कसरी अपराध घट्छन्, लागु औषधमा कसरी चाहिँ लागु औषधको प्रयोगबाट कसरी टाढा रहने भन्ने विषयहरू होइन, वैदेशिक रोजगारमा गएका मानिसहरूको परिवार यहाँ रहेको हुन्छ, उनीहरूलाई गलत ढङ्गबाट प्रयोग गर्ने र अपराध गर्ने खालका क्रियाकलाप कसरी हुन्छ भने हामी समुदायमा जाने हो। समुदायमा गएर चाहिँ उहाँहरूलाई चेतनामूलक अभियान जसलाई जनचेतना भनिन्छ प्रदान गरेर अपराधी र आपराधिक व्यक्तिहरूको विषयमा चाहिँ प्रहरीलाई सूचना दिने र त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिने होइन र घटना घट्नलाई नदिने हाम्रो प्रारम्भिक काम नै त्यही हो होइन। त्यस कारणले अब हामी अहिले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अनुसार काम पनि गरिरहेको छौँ। विभिन्न समुदायहरूसँग बसेर टोल टोलमा 135वटा टोल हामीले गठन गरिरहेका छौँ यहाँ काभ्रेको होइन, र हामीले कार्यक्रम पनि गरिरहेका छौँ। उहाँहरूलाई यस विद्यालयमा गएर टोल टोलमा गएर चाहिँ अपराध र त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी प्रहरी र समुदायसँगै मिलेर गइरहेका छौँ।
ओके, अब चाहिँ अन्त्यमा जस्तो सरले आज पनि पीडित जुन सम्बन्धित घटनामा गएँ म, पीडितहरूसँग गएर चाहिँ थोरै भेटघाट पनि गरेको भन्नुभएको थियो सरले अघि। सर आज चाहिँ कस्तो खालको कुराकानी भयो, पीडितहरूले के भनेका छन्, भनौँ न अब बुवा आमाहरूको भनाइ चाहिँ के छ, अनि
उहाँहरूको भनाइ त त्यही हो, त्यो अब अनुसन्धानले एउटा मोड लियोस् होइन, हामीले न्याय पाऊँ होइन, यदि हाम्रो बच्चालाई त्यो कर्तव्य गरिएको रहेछ भने होइन पनि अपराधीको पत्ता लगाइदिनु पऱ्यो भन्ने खालका कुराहरू हामीले उहाँहरूलाई संयम अप्नाएर बस्दिन र आएका सूचनाहरू हामीलाई दिँदिनँ र त्यस्ता कुनै गतिविधि हामीलाई सूचना दिन पनि भनेका छौँ। उहाँहरू चाहिँ त्यसपछि उहाँहरू फर्केर जानुभएको छ।
उहाँहरूले कसैलाई शङ्का गरेर अथवा यो हुनसक्छ भन्ने खालको कुनै त्यस्तो इङ्गित गर्नु भएको छ कि
अहिले छैन, त्यस्तो छैन, अहिले छैन, अहिले त्यस्तो छैन। उहाँहरूले पनि कसैलाई यही हो भनेर भन्ने अवस्था छैन होइन। तथापि पनि उहाँहरूको दैनिक आनी बानी व्यवहारका विषयहरूमा हामी अनुसन्धान गरिरहेका छौँ होइन। उहाँहरूले पनि ठ्याक्कै यही भन्न सक्ने अवस्था छैन। तथापि पनि छर छिमेकी नाता गोता आदिसँगको सम्बन्ध व्यवहारका विषयमा जे जे कुराहरू आएको छन् हामीले डिटेल लिएर बसिरहेको छौँ अहिले, होइन। उहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ, होइन। हामीले त्यही माध्यम, उहाँहरूकै माध्यमबाट हामीले अनुसन्धान अगाडि बढिरहेको छौँ।
अहिले अघि पनि कुरा भयो यो विषयमा, जस्तो सामाजिक सञ्जालहरू युट्युबहरूमा जस्तो बुवा आमा हजुरबुवा होइन विभिन्नलाई जोडेर विभिन्न खालका विवादित कुराहरू टाइटलहरूको पनि छन्, यो विषयमा सर के छ?
त्यो गलत हो, त्यो गलत हो, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, होइन। त्यो भोलि प्रहरीको अनुसन्धानले पुष्टि हुने चिज हो। कसैले होइन चाहिँ त्यसरी अनर्गल रूपले प्रचार गरिदियो भने मानिसहरूको मान सम्मानमा, होइन। अहिले त तपाईँको हामीले प्रहरीले पनि शङ्कित भनेर पक्रिँदाखेरि उनको सबै विवरण लुकाएर, होइन, भोलि त्यो मान्छे नहुन पनि सक्छ नि, अदालतबाट सफाइ पनि पाउन सक्छ नि। सफाइ पाएको अवस्थामा उसको त चाहिँ व्यक्तिगत चरित्रमा हत्या हुन सक्छ, होइन। त्यस कारणले त्यस्ता कुराहरू चाहिँ गोपनीयताको कुराहरू पनि कायम गरिदिनुपर्छ भन्ने मेरो अनुरोध उहाँहरूलाई। मैले त्यो कुरा उहाँहरूलाई अस्ति आउनुभएको थियो, मैले भनिदिइसकेको छु, त्यसो गर्नुहुन्न भनेर। कतिपय कुराहरू चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको बेला उहाँहरूले त्यो अनुसन्धान गर्ने विषय होइन, उहाँहरूले त्यो अनुसन्धानको विषयमा हामीले बरु त्यसो भने सहयोग गर्ने हो, होइन। उहाँले सहयोग हामीलाई गर्नुपर्छ, सहयोग गर्नुहोस्, आउनुहोस्, तपाईँहरूको इन्फर्मेसन के छ भने सेयर गर्नुहोस्। तर यसो जथाभावी अर्कालाई चाहिँ यसले गरेको उसले गरेको भनेर नभनिदिनुहोस् भनेर उहाँहरूलाई मैले अनुरोध पनि गरेको थिएँ।
यो घटनासँग सम्बन्धित रहेर र यहाँको यो ठाउँको स्थिति परिस्थितिको बारेमा पनि सरले आफ्नो कुराहरू राखिदिनु भयो र घटनासँग सम्बन्धित विषयवस्तुको बारेमा थोरै कुराहरू गरिदिनु भयो। त्यसको लागि एसपी साहबलाई म शीतल भेट बसाको तर्फबाट र हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you.